जे मन लाग्यो गर्नुभयो, कुरै सकियो त्यो, कति पेलेको।
अरे बाबा होइन, मैले भनेको सुन न, मैले भनेको ल मलाई होल्ड ठिक छ ल, मलाई होल्ड गरेर किताब बचाउँदा ठिक भएको छ भने तिमीहरू मूर्ख, तिमीहरू पटमूर्खहरूले चाहिँ हामीले भनेको कुरा स्वीकार गर भन्न मैले गर्छु।
सर, नवराज सर हो सर। नवराज।
मलाई ठिक छ यार, म ओके,
इभन मलाई पनि नवराज सर, म पनि 3200बाट होल्ड गरेको मान्छे हो।
म ओके क्या। ल मलाई ल 3200मा किनेका किता आजसम्म पनि होल्ड गर्दाखेरि म खुसी छु।
मैले पनि होल्ड गरेको मान्छे।
मेरो कुनै भिख मागेर ल्याएको पैसा होइन, दुनियाँसँग ब्याजमा काटेर ल्याएको पैसा होइन, मेरा आफ्ना पैसा हुन्, मेरो आफ्नो कमाइ हो। म अझै 2 वर्ष नेप्से नबढे पनि म होल्ड गर्न ठिक छु भने अनि तिमीहरू जस्ता जोगीहरूले चाहिँ अनि तैँले यो ठिक भयो, यो एक्सेप्ट गर भन्दा गर्ने हो मैले। तिमीहरूलाई एक्सेप्ट छैन भने नगर न यार, तिमीहरू बेचिहाल, कुदिहाल, खाइहाल।
सबैलाई भयो त्यो शब्दले चाहिँ तिमीहरू जस्ता चाहिँ भन्नुभयो।
मैले नि होल्ड गरेको छु है नवराज सर।
त्यो यस्तो हो माधव सर, यस्तो हो माधव सर, जो जसले यहाँ मलाई गरिरहेछन् त्यो त्यसलाई हो क्या, त्यो एकजना मात्रै नभएर धेरै भयो, धेरैजना छ क्या त्यस्तो, बुझ्नु भएन? त्यो जो जसलाई हो त्यो त्यसलाई एक्सेप्ट गर्छ, जो जसलाई होइन।
गर्ने त हामीसँग कुबेरको उपेन्द्र सरले भन्नुहुन्छ, हामी जस्तो कुबेरको पर्सन त होइन, अनलिमिटेड पैसा है।
होइन यो होइन यो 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 जो यो जुन बोलिरहेछ नि, यो पनि विष्णु पौड्यालको चेला हो, इन्डियातिरै छ यो पनि, पढ्न गएको रे जान चाहिँ खालि उल्टा उल्टा कुरा गरेर मान्छे भाँडिरहेको हुन्छ यो मान्छेले।
सुन्नु है,
अब हेर भाइ, तिमीले भनेर होइन, तिमीले भनेर मैले किता जोगाउने कुरा किन एक्सेप्ट नगर्ने भन न ल।
अहिले कुन सेक्टर गर्ने भन्नुहुन्छ ल?
मलाई किता जोगाउन मन लागेको छ अनि तिमीले त्यो कुरा चाहिँ तपाईँले गल्ती भनेको एक्सेप्ट गर्नुहोस् भनेर मैले गरिदिने हो, तिमी नगर न।
होइन, ठिक छ ल, ठिक छ, तपाईँ सधैँ सही हुनुहुन्छ, हामी मान्छौँ ल, तपाईँले जे भने पनि पत्याउँछौँ ल, ठिक छ, म माने त है।
नपत्याउनु न त तिमीले, कुरा सकियो, पत्याउने कुरै छैन नि।
मैले त पत्याउ भनेकै छैन, मेरो कुरा पत्याउ, मेरो कुरा सुन भनेकै छैन। तर तिमीले अघि के भन्यौ भने तपाईँले यो मिस्टेक अहिलेसम्म पनि एक्सेप्ट गर्नु भएन। अरे बाबा, तिमीलाई तिम्रो लागि मिस्टेक हो भने तिमी गर न यार, मेरो मिस्टेक होइन भन्दैछु त म।
सही
मैले थोरै नै विष्णु पौड्याल जसरी रुँदै माफी मागेको छु र म माग्दिनँ। किता जोगाउँदाखेरि त्यो किताले मलाई डबल तेवर कमाएर दिन्छ। म त 52 रुपियाँको हाइड्रो किनेर 600मा बेचेको मान्छे हो, तिमीहरू जस्तो अहिले आज आएर भोलि बेच्ने मान्छे हो म। 52 रुपियाँमा किनेको हाइड्रो 600मा बेचेको मान्छे हो म।
कुन सेक्टर,
52को 600 पुग्यो होला, 5-7 हजारको 800 पुगेको फेरि त्यही रेटमा पुग्छ नि, के ग्यारेन्टी छ र?
ए बाबा, मलाई ठिक छ भने तपाईँहरूलाई के आपत्ति? मेरो लगानी गर्ने स्ट्राटेजीमा तपाईँहरूलाई के आपत्ति?
कुन सेक्टर भन्नु,
त्यो भन्नुहोस् पहिला।
अनि स्ट्राटेजी
कुन सेक्टर भन्नु?
मेरो लगानी गर्ने स्ट्राटेजीमा
राख्ने होला नि त, रणनीति त बन्द कोठामा राख्ने होला नि त, गरेर ओपन फोरममा भन्ने
आपत्तिको कुरा होइन के नवराज सर, आपत्तिको कुरा हुँदैन।
ए सरहरू, नवराज सरले तपाईँहरूलाई ज्ञान दिनु भएन कि यस्तो गर्नु उस्तो गर्नु भन्नु आफ्नो आफ्नो डिसिसन भनिराख्नु भएको थियो कि तपाईँ गर्नुहोस् भन्नुभएको होइन कि?
होइन, मैले किता होल्ड गरेर राख्छु भन्दा
त्यो कुरा बुझ्नुहोस् न
पोल्यो।
होइन, ल मैले स्टक किने, आज 5 लाखको 500 किता किने भने भोलि त्यो 4.5 लाख भयो भने पनि मेरो चाहिँ 500 किता 500 कितै हुन्छ, मेरो त्यो प्राइस घटे पनि किता घट्दैन, म मेरो किता जोगाएर राख्छु भन्दा तपाईँहरूलाई के आपत्ति भनेको?
हौ।
किन मुटु पोलेको? किन ठुल्ठुला कुरा गरेर मेरो कुरा काटिरह्यो भनेको?
अच्छा, चारवटा आउँछ नि त, त्यसको एकको चार आउँछ दाइ।
आए तिमी किन न त यार, मेरो पछि तिमीलाई कसले लाग्नु भनेको छ त?
किन न त तिम्रो भाइ
हो त भने
तिमी किन न त
कति कुरा अरे यार,
त्यही भन्नु, किन खाऊ।
आए, तिमी गर न त यार, तिमी 600 किता ल्याऊ, तिमी 800 किता ल्याऊ, मेरो पछि किन लाग्छौ तिमी भनेको क्या?
अचम्म कि
तिमीलाई मेरो पछि लाग्नु त मैले भनेको छैन, किन लाग्यो तिमी मेरो पछि भनेको?
तपाईँको धारणा बुझ्न मात्र खोजे हो हामीले तपाईँलाई।
पर्दैन नबुझ्यो
अनि मेरो धारणा त, अनि मेरो धारणा बुझ्ने मान्छेले तपाईँले यो मिस्टेक गर्नु भएको छ, अहिलेसम्म यो एक्सेप्ट गर्नु भएको छैन। के एक्सेप्ट गर्नु पर्यो मैले? तिम्रो कुरा किन एक्सेप्ट गर्ने मैले भनेको? तिमीले जे भन्यो त्यो एक्सेप्ट गर्ने कि तिम्रो यसम्यान हो र म?
नगर्नु कुन सेक्टरमा राख्ने भन्नु त ल, तपाईँको पनि धारणा सुन्नु, कुन सेक्टर राख्ने?
भनिसक्नु भयो त के अरे, मलाई किन भन्नु पऱ्यो कुन सेक्टर राख्ने भनेर?
मेरो इच्छा, मेरो इच्छा किन कुन सेक्टर राख्ने, कतिमा किन्ने, कतिमा बेच्ने, को हो तिमी सोध्ने? अलिक चाहिने कुरा सोध क्या।
जब मैले किताब सेभ गरेर राख्दाखेरि राखेको छु भन्दा त त्यो पोल्ने मान्छेलाई किन भन्नु पऱ्यो?
अब कुन सेक्टर किन्ने रे, अब कुन सेक्टर किन्ने भनेपछि ल ल हेरौँ त तैँले कुन कम्पनी किन्दो रहेछस्
जेसुकै गरे कुन सेक्टर किन्ने?
कहिले पनि नबेच्नु, कहिले पनि नबेच्नु।
भन्ने होला होइन। तिम्रो इच्छा, तिमीलाई बेच्न मन लाग्यो बेच, लगेर बागमतीमा हाल्न मन लाग्यो हाल, कसैलाई दान दिन मन लाग्यो देऊ, मलाई जहिले बेच्न मन लाग्छ त्यहीले बेच्छु, जहिले किन्न मन लाग्छ त्यहीले किन्छु, तिमीलाई किन?
त्यो म्युट गरिदियो हेर्नु,
नवरत दाजु, तर विष्णु पौड्याल सरले चाहिँ तपाईँले अति भन्नुहुन्छ सर, खास चाहिँ कारण के हो?
कुन मोडरेटरले म्युट गरिदियो त?
हजुर
तपाईँले अति भन्नुहुन्छ विष्णु सरलाई होइन? म फेरि चेलो सेलो केही होइन, फेरि त्यसै सोधेको, तपाईँको फेसबुकमा फलो पनि गर्छु।
होइन, त्यसमा नै त्यसमा त तपाईँले
तपाईँले त्यसरी पर्सनल्ली चाहिँ कसैलाई भन्न चाहिँ मिल्दैन होला है, तर फेरि तपाईँको कुरो भयो, फेरि भन्न र पाउनु त पाउनुभयो।
नै मैले होइन होइन होइन, मैले पर्सनल्ली त्यसरी भनेकै छैन। तपाईँले एउटा कुरा के हेर्नुहोस् भने मैले विष्णु बस्याललाई भनेको पोस्टको मुनि उहाँले गरेको करतुत राखिदिएको हुन्छु हरेक पोस्टमा है, हरेक पोस्टमा है। जस्तो आज पनि मैले एउटा भनेको छु नि, विष्णु बस्याल मार्केटमा मेरो नजरमा भाइरस भनेको छु है। त्यो लेखे, त्यो पढेर नि भन्नुभयो होला। त्यो पोस्ट गर्दै गर्दा त्यसको कमेन्टमा, पहिलो कमेन्टमा लिङ्क छ है, त्यो लिङ्कमा त्यो इन्टरभ्यू हेर्नुहोस्। त्यो इन्टरभ्यू हेरेपछि तपाईँले के थाहा पाउनुहुन्छ भने उहाँले आफूले नेपालमा लगानी गरेको सबै सेयर बेचेर युनिराइज फन्ड भन्ने दुबईमा लगेर हाल्नु भएको छ, नेपालबाट सबै बेचेर। भनेपछि उहाँ चाहिँ नेपालको पैसा लगेर विदेशमा लाने अनि नेपालकोमा लेक्चर दिएर दुनियाँलाई 6000 पुग्छ भनेर दुनियाँलाई फसाउन मिल्छ त? मिल्दैन नि त। हो, अब यसमा के होला? अब मैले फेरि अरूको ठेक्का लिन्न है, उहाँले भनेर म तातो भूतले एक सुका पनि किन्दिनँ, एक किता पनि किन्दिनँ, मलाई बाल मतलब। तर मैले यो गर्दै गर्दा कतिलाई फसाइस् के गरिस् भनेको छैन नि, मैले के मात्र भनेको छु भने गलत किन बोलिस्, अरूलाई 6000 पुग्छ भनेर आफूले किन बेचिस्, मेरो त्यो हो क्या कुरा। अरू फसे फसेनन्, के गरे गरेनन् मलाई थाहा छैन, म फसेको छुइनँ उसको कुराले। उसका कुरा त म तातो भूतले केही मतलबै गर्दिनँ। 2 वर्ष अगाडिदेखि नै उसलाई मैले यसै गरी भनिरहेको छु होइन, 2 वर्ष अगाडिदेखि हेर्नुहोस् तपाईँ होइन, 2022देखि हो त्यो। अब अस्ति यत्रो पब्लिकको अगाडि यत्रो समय यो अब यो धेरै कुरा मैले कुरा काटेको होइन है, अब पब्लिक मान्छे हौँ भन्नाले गर्दा भनेको हो। यही हाम्रो धेरैजना यहीँ अहिले मोडमा भएका साथीहरू, हाम्रो धर्मजीहरू सबै हुँदै उसले भनेको हो क्या। उसलाई मैले तैँले यो यो कुरा मलाई यसो यसो भनेको थिइस् कि थिएनस् भन्दाखेरि तँसँग त मेरो कुरै भएको थिएन, तँसँग मेरो कुरा भएको त परै जाओस्, तँलाई मैले एउटा डायल गरेको प्रमाण मात्रै देखा न, उसै बोल्छस् भन्यो। अब मैले हालिदिएँ त, उसले मेसेज गरेको, फोन उठा भनेको, नम्बर मागेको सबै मैले हालिदिएँ। भनेपछि मेरो भनाइ चाहिँ यति हो, जे हो त्यो कुरा बोलाउँ, भोलि आफूले बोलेको कुरा कसैले जवाफ यो तेरो कुरा के हो भन्दाखेरि चाहिँ हो है त्यो कुरा भन्न सक्ने छ भने बोलाउँ, नभए हावा तालमा अरूको अगाडि हिरो बन्नको लागि गलत नबोलाउँ भन्ने मात्रै हो मेरो मनसाय, अरू केही पनि होइन। मैले आज बोलेको छु भने अनि भोलि तपाईँहरूले सर तपाईँले हिजो यस्तो भन्नुभएको थियो नि भन्दा ए हो र मैले बोलेको छु कि क्या हो, अँ त्यो त मिस्टेक गरेको छु कि क्या हो, त्यो भन्नुभन्दा त आफूले हगेर आफैले खाए हुन्छ है। तर बोलेको कुरा जिम्मा लिनु पर्यो, आफ्नो कुरामा स्ट्यान्ड चाहिँ हुनु सक्नुपर्छ क्या। म भन्दैछु 3200मा किनेका कम्पनीहरू होला, बेचे होला, किने होला, के गरे होला, तर किता मसँग आज 3200मा किनेको भन्दा बढी छन् क्या। अनि मलाई थाहा छ जुन कम्पनीहरू मैले राखेको छु, जुन कम्पनी मैले छानेर किनेको छु नि, अघि एक दुईजना साथीहरूले भन्दै हुनुहुन्थ्यो 7000को 600मा पुग्यो, त्यस्ता कम्पनी छैनन् मसँग। नेप्सेमा भएका सबै कम्पनी किन्नुपर्छ भन्ने जरुरी छैन, जे भेटिन्छ त्यो किन्नुपर्छ भन्ने जरुरी छैन। जुन जुन कम्पनी मैले राखेको छु नि त्यसले मलाई नपत्याउँदो तरिकाले भोलि दिन्छ भन्ने कुरा मलाई थाहा छ क्या। मैले आफूले धैर्य गर्नुपर्छ, अहिले जोगाउन सक्नुपर्छ भन्ने मलाई थाहा छ क्या। के नेप्सेमा भएका 300का कम्पनी म 300 किनेर राख्ने हो र? कहाँबाट हुन्छ मसँग पैसा? होइन नि। जुन जुनमा मलाई पोसिबल एउटा भोलिका दिनमा यो केही हुन्छ भन्ने छ त्यति कम्पनीहरू छन् मसँग, अरू कम्पनी छैनन् मसँग। मैले लागेका हो नि त, भोलि नदिएला फरक कुरा हो, फेल भइयो भने होइन्छ त, आफ्नो तरिकाले होइन्छ, आफूले गरेको कारोबारमा आफै ढुक्क भएर होइन्छ। तर आजसम्म मैले जो कारोबार गरेको छु
अनि तपाईँ यो सल्लाह दिन चाहिँ सेबनले लाइसेन्स लिएको छ? सेबनले लाइसेन्स दिएको छ तपाईँलाई किता जोगाउनु, यो म आफू गर्छु यस्तो उस्तो भनेर भन्नलाई, प्रचार गर्नको लागि?
के अरे, अनि तिमीलाई चाहिँ के सेबनले मेरो कुरा सुन्नु, मेरो पछि पछि लाग्नु, मेरो खुट्टा धुनु भनेर पठाएको हो सेबनले? तिमीलाई मेरो कुरा सुन्नु पठाएको हो सेबनले?
अरे सर, तपाईँ पनि राम्रोसँग बोल्नु, तपाईँको खुट्टा धुने भनेर कसले भने खाएर राम्रो कुरो।
होइन, तपाईँले किन कसलाई सिकाउने हुनुहुन्छ?
तिमी किन जान्ने भएर भाइ अघिदेखि? तिमी यहाँ मैले बोलेदेखिबाट तिमी बोलिरहेको छौ
मलाई
ए ठाटे रोन्डीको मान्छे।
अघिदेखि, तिमी धेरै पटक जान्ने भइसक्यो भाइ। तिम्रो के हो यो? तिमीले खोज्या के हो त्यो भन पहिला।
आर्गुमेन्ट युज गरे हो हजुर, तपाईँको आर्गुमेन्ट युज गरे तपाईँकै खिलाफ। तपाईँले नै सोध्नुहुन्छ अरे, तैँले सिकाउनलाई पैसा लिन्छस् र यस्तो, तँलाई सिकाउनले यस्तो गाली गर्नुभयो तपाईँले।
अनि मैले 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 कसलाई मैले होइन मैले कसलाई सिकाएको, मैले कसलाई सिकाएको देख्यौ भाइ तिमीले?
तपाईँको आर्गुमेन्ट तपाईँलाई दिएको मैले।
कसलाई सिकाएको देख्यौ तिमीले?
अवश्य दिन्छ, यस्तो गर्छु म राख्छु यो अहिले सिकाइरहनु भएको
मैले सिकाउने कुरो पह मैले कुनै सिकाउने पसल खोलेको छु कि मैले कसैसँग एक रुपियाँ लिएर कसैलाई सिकाएको छु कि कसैलाई मैले यो स्टक यतिमा किन?
भयो नि त।
तिमी त कस्तो बुद्धि नभएको मान्छे यार। तिमी त अस्ति पनि खुब तिमीले यसो गर्दा गर्दै तिमीले भनेको जस्तो बोल्दैन भनेर तिमीले मुख छाडेको थियौ होइन। त्यही भएर मलाई त खास यो तिमीसँग मलाई बोल्न मन पनि छैन।
होइन हजुर, मेरो मुखबाट आजसम्म मुख छाड्ने निस्किँदैन कहिले पनि, हँदै निक्ले तक्लु निक्ले हो, त्यति बाहेक केही पनि निक्ले छैन। त्यति हो, मैले कहिले पनि मेरो मुखबाट निस्किँदैन, त्यति नै हो निस्क्यो।
अनि यतिको कुरा त निकाल्नुपर्छ भाइ।
गरौँ कुरा।
आजदेखि यो आयुष भन्ने सरले यो कुरा निकाल्नु हुँदैन है। यति कुरा चाहिँ आयुष सरले आफूलाई मनन गर्नु होला।
ल ल है, मैले फाइनली है मैले थाहा पाएँ यो तल फाल्ने यो आयुष भन्ने खातेर छ, म तल गरै बस्छु।
नवराज सर माथि आउनु।
त्यस्तो नगर्नुहोस् न हौ नवराज सर, माथि आउनुहोस् न। अब तपाईँलाई लागेका क्वेसनहरू त तपाईँले स्पष्ट रूपमा चाहिँ दिनुपर्छ होइन।
होइन सर, जे पायो त्यो बोल्ने र फोहोर कुरा बोल्ने, मलाई जे आयो नि त्यो बोल्ने भन्दा राम्रो छ सभ्य छ, चलाउनु तलै बसे ठिक छ।
होइन, अब नवराज सर तपाईँ,
मैले फालेको छैन कसैलाई, फाल्न पनि मिल्दैन, मैले रुमबाट निकाल्ने गरेको पनि छैन है। मैले राम्रो सभ्य रूपमा उहाँकै आर्गुमेन्ट उहाँलाई नै दिएको हो क्या, त्यति नै कुरा हो, अरू केही पनि होइन। अहिले चाहिँ म जेसुकै गरौँ तँलाई के भन्ने, अनि सिकाउनेमा तैँले के गरिस् यो गर्ने भन्ने सेम चिज आर्गुमेन्ट तपाईँलाई नै प्रयोग गर्दा के हुन्छ त ऐना देख्दा भन्ने कुरो हो क्या, अरू केही पनि होइन।
नवराज सर माथि आउनुहोस् है। ल नवराज सर तपाईँ माथि आउनुहोस् है। तपाईँ माथि विभिन्न प्रकारको गम्भीर आरोप चाहिँ आएको छ होइन।
व्यक्तिगत दुश्मनी पनि छैन, केही पनि छैन। अरूलाई प्रहार गर्दा आफूलाई पनि लाग्छ भन्ने कुरो चाहिँ विचार गर्नुपर्छ क्या मान्छेले, त्यति कुरो।
हो त्यो हो होइन। अब यस्तो हो नवराज सर, अब तपाईँलाई गम्भीर आरोप आएको छ, त्यो आरोपलाई कसरी पुष्टि गर्नुहुन्छ र कसरी तपाईँले आफ्नो अभिव्यक्ति दिनुहुन्छ भन्ने कुरो हो। यो यत्रो आरोप आएपछि त्यो आरोप चाहिँ टाउकोमा राखेर हिँड्न चाहिँ मिल्दैन। हेर्नुहोस् नवराज सर होइन, तपाईँ नझर्किकन, तपाईँ स्पष्ट रूपमा नकराइकन आफ्नो लागेका आरोपहरू चाहिँ स्फूर्त रूपमा आफ्नो अभिव्यक्तिहरू चाहिँ स्वतन्त्र रूपमा राख्न सक्नुहुन्छ, ठ्याक्कै सिधा रूपमा है। त्यसरी तपाईँ झक्रिन ओर्न पर्दैन नवराज सर होइन। कसैले क्वेसन राख्दाखेरि त्यो क्वेसनलाई हाम्रो दिपेन्द्र सरले जस्तै गरी सरल भाषामा हाँसेर सहज रूपमा दिनु होला। हुन त दिपेन्द्र सरलाई नि मान्छेले धेरै गाली गर्छन्, तर दिपेन्द्र सरले त्यो गालीलाई कहिले पनि नराम्रो तरिकाले लिनुहुन्न। उहाँले हाँसेर खुसी भएर आफ्नो साथीभाइ जसरी उहाँले एन्सर दिनुहुन्छ। उहाँबाट चाहिँ केही कुराहरू चाहिँ हाम्रो नवराज सरले सिक्नुपर्ने नै छ है। हाम्रो यो लगानीकर्तामा हुनुपर्ने गुण चाहिँ हाम्रो नवराज सरमै छ है, धेरै जसो चाहिँ हाम्रो दिपेन्द्र सरमै छ है। नवराज सरको भन्दा पनि दिपेन्द्र सरकोमा छ। दिपेन्द्र सरकोबाट चाहिँ नवराज सरले लगानीमा हुनुपर्ने गुण, लगानीकर्तामा हुनुपर्ने गुणहरू चाहिँ दिपेन्द्र सरबाट चाहिँ लिनुपर्ने जस्तो चाहिँ मैले देखेँ है। ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा स्पष्ट रूपमा मैले क्लियर रूपमा भनेको छु है।
नवराज सरले अनि फेसबुकमा त्यत्रो 20K follower छन्, सबैले चिन्छन् होइन।
हाम्रो होइन नवराज सर यस्तो हो, नवराज सर पनि हो,
नवराज होइन, सुन्नु न सुन्नु, मैले भन्न दिन्न। 20K follower छन्, सबैले चिन्छन् होइन। तँलाई के मतलब, म गर्छु भन्न मिल्दैन क्या सर, सबैलाई सबै कुरो सुन्न पर्छ क्या, तपाईँले
यस्तो हो क्या, तपाईँहरू
नवराज सरलाई
पर्छ क्या।
तपाईँसँग राजु सर तपाईँलाई दिने सुझाव भनेको
पनि यस्तो हो, नवराज सरलाई पनि
होलसेलमा कुरा यसो
अहिले बेच्ने बेला
बोल्ने वातावरण चाहिँ दिनुपर्छ होइन। यस्तो हो साथीहरू, नवराज सरलाई पनि वातावरण दिनुपर्छ।
तपाईँहरू यो होलसेलमा कुरा नगर्नुहोस् है। अब तपाईँहरूको यो रोडाकै मचाउने, यो तपाईँहरू यो अब यहाँ दुनियाँ थरी नै गर्न आउनु भएको छ भने फरक कुरा हो, मान्छे अनुसार कुरा हुन्छन्। हेर्नुहोस्, सबैको एउटै तरिका हुँदैन। अब अहिले यहाँ म बोल्दै गर्दा म्युट गरेको छ, तल फाल्या छ, अनि त्यो को बोल्छ त्यस्तो भएपछि? किन बोल्ने हो त्यसो भएपछि? अनि कुरो बुझ्नु छैन, एउटा कुरा भनेको छ अर्को कुरा गरेको छ होइन।
त्यस्तो चाहिँ नगरौँ है।
अब तैँले किता घट्दैन किन भनेपछि, अरे बाबा मैले किनेको किता घट्दैन मार्केटको प्राइस भयो, त्यो आयुषलाई के मतलब हो भनेको। त्यो बोल्दा बोल्दै तल फालिदियो मलाई। अब अहिले उसैलाई तल मोडबाट तल झारेछन् र म माथि आएको मात्रै हो, म्युट गरेको छ, तल झारेको छ।
होइन, मैले फाल्दिनँ है कहिले पनि, मैले फाल्दा नि फाल्दिनँ, मैले रुम इन गर्न नि मिल्दैन, यो कुरा चाहिँ मलाई ब्लेम।
ए अब यो चोरले म चोर हौ कहिले भन्छ र? अब ल आयुष तिमी चुप लाग है, तिमी चुप लाग है, म अरू साथीहरूसँग कुरा गर्छु, तिमी नबोल है भाइ, मैले इमान्दार भनेको छ, तिमी नबोल है, अरू साथीहरूको केही छ भने म लिन्छु, तिमी चाहिँ नबोल है, अरूको के छ ल भन्नुहोस्।
तपाईँसँग राजु सर तपाईँलाई दिने सुझाव भनेको अहिले बेच्ने बेला होइन, प्रफिट धेरै छ बुक गर्नुहोस्, अर्को कम्पनी किन्नुहोस्, त्यसमा प्रब्लम भएन, अथवा त्यही कम्पनी।
ल हेर्नुहोस्, उहाँले बजाएको कुराबाट सुन्नुभयो नि होइन, सधैँ किन्न मात्रै लायो, किन्न मात्रै लायो, किन्न मात्रै लायो, सँगसँगै प्रफिट भएकोलाई बुक गर भनेपछि
तपाईँसँग राजु सर तपाईँलाई दिने सुझाव भनेको अहिले बेच्ने बेला होइन, प्रफिट धेरै छ बुक गर्नुहोस्, अर्को कम्पनी किन्नुहोस्, त्यसमा प्रब्लम भएन, अथवा त्यही कम्पनी किन्नुहोस् अथवा अर्को कम्पनी किन्नुहोस्, तर लसमा हुनुहुन्छ भने चाहिँ नबेच्नुहोस्, अहिले लसमा चाहिँ बेच्ने बेला होइन।
यस म लसमा गएर म कुनै पनि कम्पनी बेच्दिनँ, यो मेरो स्ट्राटेजी हो। मलाई यसले काम गरेको छ, मलाई मेरा पैसा ए सक्यो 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 भनेर म कुद्ने मान्छे होइन हौ। म मेरो पैसा 10 वर्ष होल्ड गर्न सक्छु। त्यसमा अरू साथीहरूले आफ्नो लगानी अनुसार कुरा गर्नुहोस्। त्यही भएर यो हरेक कुरामा विवादै निकाल्ने, यो गर्ने त्यो गर्ने। अब सिकाउने कुराको किन विरोध गरिस् भन्दै गर्दाखेरि सिकाउने कुराको विरोध मैले कसरी गर्छु भने जसले ग्रुप ट्रेडिङ गराउँछन्, पैसा लिएर सिकाउँछन्, अनि पैसा लिएर सिकाउनको लागि त सर्टिफाइड भएर चाहिँ सेभेनबाट लाइसेन्स लिएर सिकाउनु पर्यो।
होइन अबे।
त्यस्ता मान्छेलाई मात्रै विरोध गरेको हो मैले, नभए मैले कसैको विरोध गरेको छैन। मैले जसले सेभेनबाट सिकाउने भनेर लाइसेन्स नलिकन, अनुमति नलिकन सिकाउँछन्, तिनीहरूलाई मैले पसले भनेको छु है। पुँजी बजारका नाममा सेयर बजारका पसलेहरू भनेको छु। हो, त्यो पसलेहरू नै हुन्। सेभेनबाट लिनु पर्यो नि त। सेभेनमा नियम छैन भने नियम बनाउन आउनु पर्यो। अनि मान्छेलाई कमसेकम अहिले स्कुल कलेज जाँदा पनि त शिक्षा मन्त्रालयबाट, जिल्ला शिक्षाबाट, अनि वडाको शिक्षा विभागबाट दर्ता गराएर लाइसेन्स लिएर गर्नु पर्दैन? हिजो अस्ति मात्रै काठमाडौँको उदाहरण एउटा, यो रत्न राज्यमा चाहिँ एउटा साइन्सको फ्याकल्टी थप्नको लागि महानगरले अनुमति नदिकन थप्यो भनेर त्यो कलेजलाई कारवाही गर्यो, त्यो त्यहाँ त्यो निर्णय गराउने मान्छेको जागिर गयो, त्यत्रो दुनियाँ सरकारी उ गरेर भनेपछि यदि त्यो कलेजले नि कलेज हो नि त, पहिलेदेखि दर्ता छ, चलिरहेछ त, एउटा विज्ञानको शाखा थप्दा के भयो त भनेर भयो त भन नि, त्यहाँ नियमनकारीबाट अनुमति लिनु पर्यो। मेरो भनाइ यति हो, सिकाउनुहोस्, आफ्नो पैसा लिनुहोस्, बुद्धिको भरपुर सदुपयोग गर्नुहोस्, तर एक हप्ता टेक्निकल सिकाएको छ, 15 जना जम्मा गर्यो, हजार हजार उठायो, त्यही मास्टर हो के हो कसो हो केही थाहा छैन। बुलको बेलामा त जसले जसलाई भने पनि लाग्छ, हेर्नुहोस्, जसले भने पनि बढे बढे हुन्छ, एकको दुई, दुईको चार हुन्छ। तर जसरी बुलका बेलामा त्यो दुनियाँ मान्छेहरू पचासौँजना हुन्थे सिकाउने, बेरिस मार्केटमा देख्नुभयो तिनको अनुहार? कहीँ आए ती मान्छे? टार्गेट दिए, फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, यतिमै स्टप लस भनेर विज्ञापन कति देख्नुहुन्थ्यो तपाईँहरू बजार बढेको बेलामा? आए अहिले बजार घट्दा कहाँ गए ती मान्छे 2-3 वर्ष? अब पख्नु न, बजार अलिकति बढोस् त, त्यस्ता मान्छे पहिला 50 थियो भने अब 100 निस्किन्छन् क्या। हो, त्यस्ता व्यक्तिहरूको विरुद्धमा हो म बोल्ने भनेको, जो सर्टिफाइड छैनन्। जानेको छ भने आफ्नो पैसा, अरे यार सित्तैमा कसले काम गर्छ? सित्तैमा काम गरेर हिँड्नुपर्छ भन्ने छ र? छैन नि। तर एउटा अथेन्टिकेट त हुनु पर्यो नि, सेभेनले भन्नु पर्यो कि ल यी व्यक्तिहरू यो यो क्राइटेरिया मिट गरेका छन्, यहाँबाट गर। कन्सल्टेन्सीहरू हुन्छन् नि विदेश पठाउनेहरू, यसको मतलब उनीहरूलाई त थाहा थियो होला, विदेशमा सबैसँग कन्ट्याक्ट थियो होला, पठाउन सक्थ्यो होला, डकुमेन्ट मिलाउन जानिरहेको थियो होला, सबैले भटाभटी फ्लोर एउटा घरको फ्ल्याट लिएर कन्सल्टेन्सी खोले भइहाल्यो नि? हुँदैन नि। दर्ता गर्नु पर्यो, नियमनकारी निकायबाट लिनु पर्यो अनुमति, त्यो चलाउनको लागि अथोराइज छ कि छैन, काम गर्नको लागि सम्बन्धित निकायबाट प्रमाणपत्र लिएको छ कि छैन, बल्ल कन्सल्टेन्सी चलाउन पाइन्छ नि त। हो, यस्तो जब जो मान्छेहरूले पैसा उठाउँछन् उनीहरू अनुमति प्राप्त छैनन्, जथाभावी गरेका छन् भने त्यस्ता सिकाउनेहरूलाई मेरो विरोध गरे हो। नभए मैले अरू सिकाउने मान्छे, अरू ज्ञान दिने मान्छे हो। एउटा कोही व्यक्तिले आएर मलाई सेयर बजारमा लाग्न मन लागेको छ, ट्रेडिङ अकाउन्ट कसरी खोल्ने भनेर सोध्यो, अनि अर्कोले सिकाइदियो भने त्यो पनि त सिकाउनु हो नि। उसले त राम्रो कुरा हो, सिकाइदियो त। सिकाउने भन्ने बित्तिकै यहाँ धर्का तानेर 6000 पुग्छ, 4500 पुग्छ, 8000 पुग्छ भन्ने मात्रै सिकाउनु हो र? होइन नि। नजानेको मान्छेलाई जानेको मान्छेले सिकाउनु भनेको त्यो एकदम राम्रो हो, त्यो सहयोग हो। तर हजारौँ हजार पैसा उठाउने, उसो भएको ज्ञान हो कि होइन कसैलाई थाहा छैन, ऊ प्रुफ हो कि होइन कसैलाई थाहा छैन। एउटा स्कुलमा शिक्षक बन्नु पर्यो भने पिएचडी गरेर आएको रहेछ भने पनि, त्यसले प्रावि लेभलको शिक्षक बन्नु पर्यो भने पनि शिक्षक सेवा आयोगमा इक्जाम दिएर पास गरेर लाइसेन्स ननिकालिकन त्यो शिक्षक बन्न पाउँदैन। अब यसको मतलब त के, पिएचडी गरेर मान्छेले 5 कक्षा पढाउन सक्दैन, किन चाहियो लाइसेन्स भनेर जागिर खान पाइन्छ? पाइँदैन। अध्यापन अनुमति पत्र ननिकालिकन उसले सरकारी शिक्षकमा जागिर खान पाउँदैन। यस्ता कुराहरूको विरुद्धमा मेरो बोलेको हो, होइन?
नमस्कार।
तपाईँहरूले कसरी बुझ्नुहुन्छ, के हुन्छ, त्यो तपाईँहरूको कुरा है त्यो चाहिँ।
नमस्कार सर, नमस्कार। मेरो एउटा प्रश्न है सर।
हजुर, भन्नु न।
नमस्कार, मेरो एउटा प्रश्न, यो जुन मार्केटको विषयमा शिक्षा दिने लिने दिने त्यसको लाइसेन्सको क्याटेगोरी खुलाएर लाइसेन्स दिने त्यसको प्रावधान छ कि छैन त हाम्रो नेपालमा?
यस्तो छ क्या, नियमावलीमा सबै कुरा छ है, नियमावलीमा त्यो सर्टिफाइड गर्ने दिने सबै कुरा छ। त्यसको लागि सेवनले कार्यविधि बनाएर दिनुपर्छ क्या। कार्यविधि भनेको यो यो तरिकाले अगाडि बढ, यो गर, यो गर।
हो। हो।
तर त्यो कार्यविधि सेवनले बनाएको छैन।
सुन्नु सर, सुन्नु।
त्यो बनाउनको लागि के गर्नुपर्छ भने
हो, त्यो कार्यविधि नबनाएको कारणले धेरै शिक्षक बनेका छन्, धेरै इन्स्टिट्युट खोलेका छन्, त्यसले त्यही अनुसारको यहाँ खेल्नेले खेलेका छन् होइन। अब त्यो कार्यविधि बनाउनेमा हाम्रो टार्गेट हुनु पर्यो सबैको।
आवाज उठ्नु पर्यो नि। त्यसले लाइसेन्स लिनु पर्यो, त्यसले त्यसको क्षमता कति हो त्यो कार्यविधि अनुसारले सेलेक्ट गर्नु पर्यो, त्यो अनुसारको लाइसेन्स दिनु पर्यो, अनि मात्रै त्यो सिकाउने इन्स्टिट्युट उसले खोल्न पाउनु पर्यो, त्यो बनाउनु पर्यो नि। प्रशासनले त्यही गर्नु सकेको छैन।
तपाईँले कुरा बुझ्नु भएन कि केशव सर, यस्तो यस्तो हुन्छ कि केशव सर, तपाईँले कसरी कुरो बुझ्नु पर्यो भने जस्तो नेपालमा चाहिँ के रहेछ भने बाहिरबाट ल्याएको सवारीहरू दर्ता गरेर नम्बर प्लेट दिने सिस्टम रहेछ।
तपाईँ हामीले गरेर विरोध गरेर के गर्ने?
जुन बेलामा त्यो नियम बन्यो त्यो बेलामा नेपालमा यो बाइक गाडी बन्छ भन्ने कसैलाई थाहा पनि थिएन होइन, बन्छ भन्ने कसैले कल्पनै गरेको थिएन। तर भइदियो के भन्दा नेपालमा अस्ति नेपाली ब्रान्डको यात्री मोटरसाइकल जुन तपाईँहरू सबैले अस्ति संसदमा त्यत्रो हङ्गामा भएको थाहा पाउनुभयो होला होइन, नेपालमा यात्री बन्यो होइन, बनेपछि के भयो त यात्री मोटरसाइकल चाहिँ गयो, मलाई दर्ता नम्बर दिए।
हो हो हो
अब नियम कानुनमा हेर्नुहुन्छ भने त दर्ता नम्बर दिने सिस्टमै छैन, त्यो त बाहिरबाट ल्याएको भन्सार पास गरेर ल्याएको त्यो प्रज्ञापन पत्र हेरेर मात्रै दिने छ। अब नेपालमै बनेको त प्रज्ञापन पत्र हुँदैन भनेपछि त्यहाँ के गर्यो त भन्दा तत्काल संसदमा कुरा उठ्यो, त्यसको सोलुसन निकाल्यो र उसलाई दर्ता गर्न नेपाली दर्ता नम्बर दियो, त्यो सिस्टम बनायो।
हो हो, मैले बुझेको कुरो
हो, अब पख्नु न, अरे यार मलाई बोल्न त दिनुस् दाइ, बोल्न त दिनुस् मलाई, मेरो कुरा सक्न त दिनुस् पहिला।
ल भन्नु, ल भन्नु भन्नु,
तपाईँ पनि बोल्ने म पनि बोल्ने, कसले सुन्ने कुरा
ल ल भन्नुहोस् न सर।
हो। अब यसमा के गर्नु पर्यो भने जो जसलाई चाहिँ सिकाउने लाइसेन्स चाहिएको छ नि, उनीहरूले सेभेनमा गएर चाहिँ दिनु पर्यो क्या, निवेदन दिनु पर्यो। हामी सेयर शिक्षाको लागि यस्तो यस्तो कन्सल्टेन्सी अथवा यस्तो यस्तो इन्स्टिच्युट खोल्छौँ, हामीलाई अनुमति चाहियो भनेर दिनु पर्यो नि त। यहाँ त दिँदैनन्, दिए भने त
नाइ सर, नाइ सर, नाइ सर, म यो कुरो म मान्दिनँ, किनभने यो प्रशासनले नै यो कुरा सोच्नु पर्यो कि नेपाल सरकारले नै यो कुरा सोच्नु पर्यो कि यो अवस्था आएछ, हामीले यो अवस्था हामीले यो चिज यो सेक्सन हामीले खोल्नुपर्छ भने नेपाल सरकारले त्यसको भिजन पहिल्यै ल्याउनुपर्छ, नेपाल सरकारले ल्याउनुपर्छ, अर्काले ल्याउने होइन।
होइन, ल्याएको हो नि त, ल्याएको हो नि त। अस्तिको जुन योभन्दा अगाडिको त कसैले पनि हेरेन, योभन्दा अस्तिको जुन भमालले त एजेन्डा त उठाएको थियो नि होइन र, भलै उसको अब समय सकियो गर्न पाएन, नभए उसले सर्टिफाइड गर्ने भनेर एजेन्डामा त राखेको थियो नि त, एजेन्डा त बाहिर आएको हो नि त। उसको त्यो नीति तथा कार्यक्रममा पनि तपाईँ हेर्नु न, सेभेनले जुन नीति तथा कार्यक्रम बनाएर जुन 20 19 20वटा बुँदाहरू गरेको छ, त्यसमा यो कुरा पनि उसले बकाइदा हालेको छ नि त। सर्टिफाइड गर्ने जो जसले के अरे ट्रेनिङहरू दिन चाहन्छन् अथवा यो तरिकाले काम गर्न चाहन्छ उनीहरूलाई पनि सर्टिफिकेट दिने भन्ने त तपाईँ त्यो सेभेनको त्यो नीति तथा कार्यक्रममा हेर्नु त तपाईँ, यो बुँदा बकाइदा छ नि त। अब यसलाई कार्यान्वयन गर्छ कि गर्दैन, दिन्छ कि दिँदैन भन्ने कुरा फरक पाटो होला, हेर्छ हेर्दैन भन्ने कुरा नियम कानुनमा नभएको कुरा चाहिँ होइन। यो गर्दै गर्दा सबै चिजबाट यो यस्तो छ नि त है, तपाईँले अहिलेसम्मको आन्दोलन जति पनि भए 58 बुँदादेखि हेर्नु त, कुनै पनि बुँदामा तपाईँ भेट्नुहुन्छ?
मैले हेरेको मैले हेरेको छु त्यो छैन
कुनै पनि बुँदामा तपाईँले भेट्नुहुन्छ यो कुराहरू? यो सेयर बजारमा यो लाइसेन्सहरू, यस्तो लाइसेन्सको व्यवस्था गर अथवा लगानीकर्ताको सङ्गठन खोल्नको लागि हामीलाई नियमावली बनाइदेऊ, यस्तो कुराहरू भेट्नुहुन्छ काहीँ?
छैन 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 छैन, मैले भेटेको छैन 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 छैन।
हो, भनेपछि जुन चिज प्रायोरिटीमै छैन नियमनकारी निकायले लाला भनेर त दिँदैन। तर जब नियमनकारी निकायमा एउटा गतिलो मान्छे आउँछ नि, त्यसपछि यो अहिलेको जुन भूतप्रवाही कर भनेर यो जति पनि तिरेर भद्रगोल बनाए नि, त्यसै गरी भद्रगोल बनाउँछ। तर त्यहाँ अब को आउला कहिले आउला भन्ने कुरा मात्रै हो क्या। नभए यो अहिले त छाडातन्त्र छ नि त, तपाईँ हामीले जे मन लाग्यो बोल्दा भयो, जे मन लाग्यो लेख्दा भयो, फलानु कम्पनी तपाईँको कम्पनी, यो कम्पनी कुनै पनि कम्पनी नाम तोकेर किन्न किनाउन बेच्न बेचाउन पाइँदैन भनेर त धितोपत्र बोल्नु त बकाइदा लेखेको छ होइन।
पाइँदैन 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 पाइँदैन, पक्कै पाइँदैन।
तर तपाईँ हामीले कुरा गरिरहेछौँ नि होइन, तपाईँ हामीले कुरा गरिरहेछौँ फलानु कम्पनी कतिमा किन्ने, कति किता किन्ने, कतिमा बेच्ने भनेपछि त्यो नियम छ।
यो गलत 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 नियत हो यो।
तर हो, लागू गराउने मान्छे कस्तो छ र कति छ भन्ने कुरामा फरक पर्ने हो त। अलिकति गतिलो मान्छे आयो भने यी सबै कुराहरू ट्र्याकमा आइहाल्छ।
तर एउटा कुरो के भन्छ, म चाहिँ के भन्छु भने विश्व ब्रह्माण्डमा कस्तो हिसाबले चलेको छ त्यो अनुसारलाई र आजको नेपालमा कस्तो किसिमले चलिरहेछ त्यसलाई कसरी मिनिमाइज गर्ने, त्यसलाई कसरी गाइडलाइन गर्ने, हाम्रो प्रशासनले त्यसलाई कभर गर्ने क्षमता चाहिँ बढाउन सकेन हाम्रो प्रशासन।
अनि नटराजजी,
म त्यसलाई चाहिँ गलत मान्दछु नवराज सर, त्यति हो।
यस्तो छ दाइ, अब अलिकति टाइट गर्नु खोज्यो भने पनि फेरि त्यसको रिफ्लेक्सन त गलत जान्छ नि त। त्यो रियाक्सन हेर्नु न, अब जस्तो अब अहिले जति पनि कुराहरू गरेको छ एउटा सामान्य
होइन होइन, रियाक्सन गलत होइन, गलत रियाक्सन 1-2 महिना चल्छ, त्यस पछाडि त लाइनमा आउँछ नि सर। चलाउनु त पर्यो नि, त्यसलाई ट्र्याकमा त ल्याउनु पर्यो नि।
सक्यो दाइ तपाईँको,
आज चल्दैन भोलि चल्दैन, भोलि तर 2 महिना पछाडि त चल्छ, त्यसको बाटो वे त खुल्छ नि।
सक्यो दाइ तपाईँको कुरा?
सक्यो।
ए ठिक छ, त्यसमा म बोल्छु है त।
अनि नवराजी, एउटा बिचमा एउटा सानो मलाई चित्त नबुझेको कुरा, अन्यथा नलिनु।
जस्तो अहिले तपाईँहरूको यो
यो अघि तपाईँले भन्नुभयो नि होल्ड is gold भन्दाखेरि चाहिँ तिमीहरूले मेरो कुरा नसुनेको भए हुन्थ्यो होइन, मलाई मात्रै इम्प्लिमेन्ट हुन्छ, अरूलाई मलाई मतलब छैन भन्नुभएको थियो। मलाई फलो नै नगरेको हुन्थ्यो, मेरो कुरै नसुनेको हुन्थ्यो भन्नुभयो नि। अनि यही कुरा विष्णु बस्यालले पनि भन्नु पाउने कि नपाउने, कि 6000 भन्दाखेरि
पाउने मजाले पाउने, पाउने किन नपाउने, पाउने।
अनि होइन त्यही कुरामा चाहिँ अट्याक भइरहेको भएर अन्यथा नलिनु
मैले गरेको छु नि त अट्याक, तपाईँ नगर्नुहोस् न त, मैले गरेको छु नि त उसलाई अट्याक,
बाबा सर यस्तो हो, उहाँको
मैले
उसलाई
एट्याक गरेको चाहिँ अर्कै कुरा भयो, पैसा उठाएर त्यो कुरा
नवराजी,
उसलाई अट्याक मैले गरेको छु बाबाजी, तपाईँ नगर्नुहोस् न, तपाईँ यो विवाद ननिकाल्नुहोस्, यहाँ अर्कै कुरा चलिरहेछ, तपाईँको विवाद तपाईँ राख्नुहोस् अहिले, उसलाई मैले अट्याक गरेको छु, तपाईँ नगर्नुहोस् न, तपाईँ नगर्नुहोस् न यहाँ।
म मेरो राख्नु ए होइन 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 मैले म नर्मल कुरा गरेको, मैले
नै नै विष्णु बस्याल र मेरो कुरामा तपाईँ किन आउनुभयो बिचमा भने क्या, विष्णु बस्याल र मेरो कुरा छोडिदिनुहोस् क्या, तपाईँ अट्याक नगर्नुहोस्, उसको र मेरो कुरामा तपाईँ नआउनुहोस्।
हामी यहाँ सुनिराखेको छौँ तपाईँको कुरा होइन।
कुरै नगर्न त आउनै आउँदैन त।
अब मैले दुई शब्द राख्नु नपाउने हो नवराजी,
कुरा गर्ने अनि कुरै नभयो, मेरो पर्सनल कुरा भयो भनेर त भएन।
मैले दुई शब्द राख्नु नपाउने सर, मैले यहाँ बसेर सुनिराखेपछि त दुई तर्फी हुनु पऱ्यो नि।
उहाँको पर्सनल हो रे के झगडा बसिहाल्छ उहाँको पर्सनल हो अरे।
यो विवाद आउने जस्तो कुरा भयो क्या यो चाहिँ। अब यो कुरा न
अनि मैले विवाद ल्याउन खोजेको होइन, त्यो भएर त सुरुमै भने नि मैले यहाँ मेरो काम छैन
त्यो उहाँको र मेरो पर्सनल कुराहरूमा तपाईँ बिचमा नआउनुहोस् न।
होइन, अहिले चाहिँ विष्णु प्रसाद पैसा नभएको बेलामा चाहिँ अहिले विष्णु र नवराजको कुरा चाहिँ किन गर्नु पर्यो भने के?
ए हजुर हजुर, होइन यसरी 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 भन्नुहोस् नवराजी।
पर्सनल कुरा कुरो नगरेर भयो नि, सोसल प्लेटफर्ममा।
पहिला हामीले कानुनी कुरा गर्दैछौँ, तपाईँ एकछिन साइलेन्ट गर्नुहोस्, तपाईँको प्रश्न फेरि आउँछ क्या, तपाईँको प्रश्न गर्नुहोस्। यो कानुनी कुरा गर्दैछौँ हामीले होइन, त्यो कुरा हामी यो प्रश्नको उत्तर दिइसकेपछि म चुप लाएर बस्छु, तपाईँ कुरा प्रश्न गर्नुहोस्, तपाईँको प्रश्नको जवाफ पाउनुहुन्छ।
यस्तो छ क्या दाइ, अब जस्तो अहिले के भएको छ भने यो कुरामा चाहिँ मैले सेभेनको अध्यक्ष हमाल हुँदाखेरि मैले हमालसँग कुरा गरेको थिएँ कि दाइ, हमालसँग कुरा गर्दाखेरि के रहेछ कुरो भने अहिले त अब भयो, जस्तो अहिले यो कारवाही गर्न अथवा यो अनुसन्धान गर्न यो धितोपत्र बोर्डको पहुँचमा यो कुराले उनीहरूले गर्न सक्दैनन्। हेर्नुहोस् यो किन सक्दैनन् भने उनीहरू भनेको चाहिँ नीति र नियमलाई हेरेर फाइल पल्टाएर यो यस्तो छ यो यस्तो छ भन्ने मात्रै हुन्, त्योभन्दा बढीको कारवाही उनीहरूले गर्न सक्दैनन्, उनीहरू तोक लगाइदिने मात्रै हुन् क्या। अनि एक्सनमा जानको लागि चाहिँ प्रशासन चाहिन्छ, अनि त्यो प्रशासनको हेल्प लिनको लागि चाहिँ पुलिस प्रशासन इन्भल्भ गर्नको लागि यो जमानादेखि भएको एक्सन चाहिँ अस्तिको यो धितोपत्र त्यो जुन अस्ति उनीहरूले एउटा ऐन संशोधन गर्यो, त्यो संशोधन गर्दाखेरि प्रहरी पनि इन्भल्भ हुन पाउने भनेपछि यहाँ तपाईँको गलत तरिकाले प्रचार गरेर चाहिँ अब पुलिसले समाउने हो सक्यो भन्ने कुराहरू आयो नि त। हो, अब आउने धितोपत्र बोर्डको अध्यक्षले चाहिँ मानौ न फर इक्जाम्पल ल यो क्लब हाउसमा चाहिँ यस्तो यस्तो कुराहरू सुनिएको छ, यो क्लब हाउसले गर्दाखेरि बजार बिगार्यो, यसलाई चाहिँ अनुसन्धान गरिदिनुहोस् भनेर एउटा चिठी पुलिसलाई लेखिदियो भने पुलिसले क्लब हाउसमा आएर इन्भेस्टिगेसन गर्न लाग्छ र सबै कुरा खतम बनाइदिन्छ। हेर्नुहोस्, जो जसले गल्ती गर्छन् उनीहरूलाई खतम बनाउँछ फेरि। त्यसै गरी ल फेसबुकबाट पनि मान्छेहरूले यस्तो यस्तो लेख्छन् रे, यो लेख्न चाहिँ हाम्रो नियम अन्तर्गत पर्दैन, यसको लागि अनुसन्धान गरिदिनुहोस् भनेर सेवनले प्रहरीलाई पहिला दिन पाउँदैन थियो, अस्तिबाट अब प्रहरीलाई दिने एक्सेस बढ्यो कि अनुसन्धानको लागि उनीहरूले प्रहरी इन्भल्भ गर्न पाउने भयो। भनेपछि अब हामीले खोजेका जस्ता चिजहरू चाहिँ बल्ल आए क्या, अब जथाभावी बोल्न पाइँदैन, मन लाग्दै लेख्न पाइँदैन, मन लाग्दै भन्न पाइँदैन।
होइन नि सर, होइन सर, मैले नवराज सर, मैले मेरो प्रश्नको उत्तर मैले पाइनँ सर। म के भन्छु भने जसले इन्स्टिच्युट खोल्छ, जसले पढाउने लाइसेन्स पाउँछ पाउँदैन, त्यसको लागि प्रावधान के गर्यो त नेपाल सरकारले? त्यसको चाहिँ बेस के बनायो त्यसले? कानुनी प्रावधान के चाहिँ बनायो त्यसले? पेस गरेको गरेन त्यसले? त्यो पेस गरे अनुसारको कानुनी प्रावधान अनुसारको पास गरेको गरेन, त्यो कुरो हो मेरो।
एकदम सही है।
त्यो छ के दाइ, अलरेडी छ, नियममा छ, धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा पनि त्यो हालेको छ होइन।
अब त्यसलाई चाहिँ धितोपत्र बोर्डले इम्प्लिमेन्ट गरेर त्यसको कार्यविधि बनाएर बोर्डबाट पास गर्नुपर्छ। अब यो उनीहरूको एक वर्ष नीति तथा कार्यक्रममा अब त्यो यो वर्षमा गर्छ अथवा त्यसलाई थाती राखेर अर्को वर्षमा गर्छ, तर त्यो नियममै नभएको सबै कुरा चाहिँ होइन। तर त्यसलाई पनि दबाब दिएर एउटा यस्तो गर्दै हुन्छ, के गर्न सकिन्छ भने जस्तो जो जसलाई त्यसरी सिक्ने सिकाउने भनौँ न एउटा तरिकाले इन्स्टिट्युटहरू खोल्नु छ भने उनीहरूले निवेदन दिन सक्छन् क्या, म यो यो तरिकाले खोल्दैछु, या त मलाई अब अहिले नियमावली अथवा कार्यविधि नबनुन्जेलको लागि तपाईँहरू यो यो तरिकाले चलाउनुहोस् भनेर अस्थायी पत्र दिनुहोस्, होइन भने म चलाउँछु भनेर चाहिँ उनीहरूले चिठी दिएर त्यो गर्यो भने धितोपत्र बोर्ड आफै दबाबमा आइहाल्छ। अब अहिले त धितोपत्र बोर्डले भनिदिन सक्छ, हामीलाई कसैले मागेकै छैन, रिक्वायरमेन्टै छैन, हामी उसै के गर्ने भन्न सक्छ क्या, उसले भन्न सक्छ, किनकि उसको नीति तथा कार्यक्रममा नै उसले हालेको छ कि बजारमा विज्ञहरूलाई अथवा सेयर शिक्षाको लागि जो जसले काम गर्न चाहन्छन् उनीहरूलाई सर्टिफाइड गर्ने भनेर बकाइदा लेखेको छ कि उनीहरूमा। यो नीति, यो विनियममा पनि छ, कानुन पनि छ, सबै कुराहरू छ यसमा। तर कार्यविधि बनाएर ल यो यो तरिकाले अगाडि बढ भनेर नेप्सेले सेभेनले दिन मात्रै बाँकी हो क्या यो। अब यो सेभेनले यो दिने बित्तिकै त सेभेनमा गएर इक्जाम दिनुपर्ने हुन्छ। जो जो विज्ञ बन्न चाहन्छन्, जो जो सिकाउन चाहन्छन् अथवा जो जसले अनुमति लिन चाहन्छन् उनीहरूले इक्जाम दिन्छन्, सर्टिफाइड हुन्छन्। त्यसपछि तपाईँ हामीलाई पनि सजिलो हो क्या। जस्तै मानौँ न ल दिपेन्द्र अग्रवाललाई चाहिँ सेभेनले सर्टिफाइड गरिदियो भने यति कुरा त थाहा हुन्छ कि पब्लिक मान्छेलाई पनि दिपेन्द्र अग्रवाल चाहिँ सेभेनबाट सर्टिफाइड मान्छे हो, उसँग हामीले सुझाव दिँदाखेरि उसले गलत सूचना दिँदैन, उसलाई चाहिँ सेभेनले योग्य ठानेरै सर्टिफिकेट दिएको भन्ने थाहा हुन्छ नि त। अब अहिले भनेको त जो म्यानिपुलेट गरिदिएको पनि हुनसक्छ, आफ्नै फाइदाको लागि अरूलाई फसाइदिएको पनि हुनसक्छ। भनेपछि आम लगानीकर्ताहरू चाहिँ कसरी स्वस्थ त्यो विश्वस्त भएर चाहिँ उसँग सिक्ने, उसँग बुझ्ने, यो कुरामा हो क्या मैले इस्यु उठाएको। यो सिकाउनु हुँदैन, गर्नु हुँदैन, पैसा लिएर नसिकाउनुहोस्। यदि पैसा लिएर सिकाउनुहुन्छ भने सम्बन्धित निकायबाट अनुमति लिएर मात्रै सिकाउनुहोस् भन्ने मेरो भनाइ हो क्या जहिले।
ठिक हो सर, ठिक हो। म चाहिँ मेरो अवधारणा के भने यो कानुनी अवधारणा नेपाल सरकारले पहिले नै अवधारणा पारित गरेर त्यसको बाटो बनाउनु पर्छ। नेपाल सरकारकै, हाम्रो नेपाल राज्य प्रशासनकै हाम्रो कमजोरी हो भन्ने म ठान्दछु होइन। त्यो बाटो पहिले पहिले नै अब बनाउनु पर्थ्यो क्या, तर नबनाइकन बिचमा अरूले त्यसलाई खेल्न पायो होइन, खेल्यो, तर कतिलाई कति मर्का पर्यो, त्यो मर्का पर्यो परेन, त्यो फाइदा उठायो फाइदा लियो लिएन अलग पाटो हो। तर नेपाल सरकारले त्यसको अवधारणा पहिले बनाउनु पर्थ्यो भन्ने मेरो भावना हो है सर, त्यति हो।
ल ठिक छ भाइ, म चाहिँ अब सुतेँ है, 11 बजी सुत्थेँ, आज धेरै बेर बस्यो, म चाहिँ सुतेँ साथीहरू, गफ गर्नुहोस्।
मात्र होइन, सिलेबसै बनाउनु पर्छ क्या। जानुहुन्छ सिक्न भनेर कसका जाने त होइन? अब उहाँ नवराज दाइका जाने कि कसका जाने? सिलेबस हुनु पर्यो, काहीँ न केही चिज केही चिज हुनु पर्यो नि।
त्यही त मेरो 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 कुरा नै यही हो क्या आशिष, मेरो कुरा नै यही हो क्या।
ल गुड नाइट सर, नमस्कार सुत्नु।
जब सेभेनले सर्टिफाइड गरिदिन्छ भने त उनीहरूलाई केही न केही पाठ्यक्रम त बनाएर दिन्छ नि होइन, यो आधारमा बस्छ फन्डामेन्टल यो कुराहरू फन्डामेन्टल हुन्छ।
होइन, पहिले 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 कानुनी अवधारणा नभएसम्म बाहिरी मान्छे खोल्न आउँदैन क्या सर।
ए दाइ, तपाईँ एउटै कुरा बारम्बार नभन्नु न यार, कानुनी अवधारणा छ क्या, तपाईँ कस्तो एक कुरो बोल्नुहुन्छ यार। कानुनी अवधारणा छ भनेको नियम विनियम सबै छ, तपाईँ जानु पर्यो क्या मलाई यो लाइसेन्स they भनेर, लाइसेन्स they भनेर तपाईँले गएर आवेदन नहालिकन ला भनेर दिन्छ त? कानुनी अवधारणा नभन्नुहोस् न, नीति छ, नियम छ, सबै छ क्या। जस्ट उनीहरूले त्यो चाहिँ डिटेल्समा जानु पर्यो नि त होइन। नीति नियममा भए पनि मानौँ ल ब्रोकरलाई लाइसेन्स दिने भन्ने नियम भयो भने ब्रोकरलाई लाइसेन्स दिँदा त्यसको क्राइटेरिया के गर्ने, पुँजी कति राख्ने, अफिस कस्तो हुने, स्टाफ कति राख्ने, त्यो त डिटेल्समा बनाएर दिनु पर्यो नि। हो, यो डिटेल्स बनाउन मात्रै बाँकी हो क्या। त्यो सर्टिफाइड गर्ने भन्ने यो कानुनमा नभएको, विनियममा नभएको होइन क्या। तपाईँ त्यो के अरे धितोपत्र बोर्डको वार्षिक कार्यक्रममा, नीति तथा कार्यक्रममा हेर्नुहोस् न, बक्काइदा छ त्यसमा पोइन्ट भनेर।